आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि प्रत्यक्षभन्दा समानुपातिक कोटाबाट संसद बन्न महिलाहरू बढी आकांक्षी देखिएका छन्। नेकपा एमाले बाहेकका दलहरूले समानुपातिक तर्फका उम्मेद्वारहरू सिफारिस गर्दा महिलाको संख्या निकै धेरै देखिएको हो। प्रत्यक्ष तर्फबाट अधिकांश पुरुषहरू सिफारिस हुँदा समानुपातिक तर्फ भने पार्टी केन्द्रीय सदस्यदेखि चर्चित अनुहारहरूसम्म पुरुषभन्दा महिला बढी सिफारिस भइरहेका छन्। यसले महिला नेतृत्व जनताको प्रत्यक्ष मतबाट भन्दा पार्टी नेतृत्वको रोजाइबाट संसद प्रवेश गर्न खोजेको देखिन्छ। यस प्रवृत्तिले जनताका माझ महिला नेतृत्वको प्रत्यक्ष उपस्थिति न्यून हुँदै गएको संकेत पनि गर्दछ। खास गरी दलित, आदिवासी, जनजाति, खसारे, मधेसी, थारू र मुस्लिम सहितको समावेशिताका आधारमा समानुपातिक उम्मेद्वार सिफारिस गर्नुपर्ने संवैधानिक प्रावधान छ। यसअघिसम्म 33% महिला सहभागिता अनिवार्य हुनुपर्ने व्यवस्था थियो, तर प्रतिनिधि सभा सदस्य समानुपातिक निर्वाचन निर्देशिका 2082 ले गरेको नयाँ व्यवस्था बमोजिम राजनीतिक दलले उम्मेद्वारहरूको बन्द सूची पेश गर्दा प्रत्येक समावेशी समूहबाट कम्तीमा 50% महिलाको नाम समावेश गर्नुपर्नेछ। यो कानुनी प्रावधानका कारण पनि समानुपातिकमा महिला सहभागिता स्वतः बढी देखिएको हो। हाल नेपाली काङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा लगायतका दलहरूले प्रत्यक्ष र समानुपातिकतर्फ उम्मेद्वार सिफारिस गरिरहेका छन्। रासपामा समानुपातिकतर्फ आवेदन दिनेहरूमा व्यापारिक घराना गोल्छा अर्गनाइजेसनकी सदस्य राज्यलक्ष्मी गोल्छाले मधेसी क्लस्टरबाट आवेदन दिएकी छन्। संविधान सभामा समानुपातिक सांसद बन्न एमालेलाई पैसा बुझाएको भन्दै उनी विगतमा विवादित बनेकी थिइन्। यस्तै रासपासँग सहमति भएको विवेकशील साझा पार्टीकी पूर्व अध्यक्ष समीक्षा बास्कोटा र महासचिव रन्जु दर्शनले पनि खस आर्य समूहबाट निवेदन दिएका छन्।
यो चाहिँ हेर्ने र बुझ्ने आफ्नो आफ्नो तौर तरिका हो, होइन? एउटा कुरा चाहिँ, अर्को कुरा चाहिँ एउटा चुनावमा हार्यो भन्दैमा अर्को चुनावमा चाहिँ फेरि हार्नुपर्छ भन्ने पनि कहीँ लेखेका छैन, होइन?
होइन, हामी त जितेको शुभकामना दिइरहेको छौँ नि।
त्यस कारणले यो चाहिँ राजनीति भनेको आजको भोलि नै सबै कुरा हुने कुरा पनि होइन, हुने ठाउँ पनि होइन। आफ्नो एजेन्डा सेटिङ कतिको स्ट्रङ छ, आफू कतिको निरन्तरता रूपले लागिरहेको छु र जनतासँग कतिको छु भन्ने कुराले निर्धारण गर्छ।
रासोपाकै कोषाध्यक्ष लिमा अधिकारी र सहकोषाध्यक्ष बासुमाया तामाङले पनि समानुपातिकमै आवेदन दिएका छन्। यसैगरी रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा उम्मेद्वारका लागि आकांक्षी देखिएकी पुनम कुमारी अग्रवाल पनि अहिले समानुपातिकतर्फ नै आकांक्षी देखिएकी छन्। यता नेपाली काङ्ग्रेसबाट पनि समानुपातिकतर्फ महिलाहरूकै बढी आकांक्षा देखिएको छ। काङ्ग्रेसको 14औं महाधिवेशनकी सबैभन्दा कान्छी महाधिवेशन प्रतिनिधि निर्वाचित भएकी पूजा फुयाल सोलुखुम्बुबाट समानुपातिकतर्फ सिफारिस भएकी छन्। यस्तै सङ्घीय सांसदकी पूर्व उपसभामुख पुष्पा भूषाल अर्घखाँचीबाट सिफारिस भएकी छन्। काङ्ग्रेस नेता स्वर्गीय गिरिजाप्रसाद कोइरालाकी सुपुत्री सुजाता कोइराला पनि मोरङ क्षेत्र नम्बर 2बाट समानुपातिकमा सिफारिस भएकी छन्।
अब हाम्रो टिकट बाँडफाँड भइरहेको छ। म समानुपातिकमा आइरहेको छु। मैले चुनाव लड्दिनँ भनेर डिक्लेयर गरेँ र मेरो ठाउँमा चाहिँ नि कोही यङ मान्छे, युवाहरू आइदियोस् भन्ने मेरो सोच हो। तर अनफोर्चुनेटली त्यहाँ पनि युवा आएन, त्यही पुरानै मान्छेहरू आए, केही नाम पठाइयो।
एमाले बाहेक राप्रपा लगायत अन्य दलहरूबाट पनि उम्मेद्वार सिफारिसको क्रम जारी छ। लोकतान्त्रिक मुलुकमा प्रत्यक्ष रूपमा जनता सामु गएर निर्वाचनमा भाग लिनुको सट्टा सुरक्षित मानिने समानुपातिक प्रणालीबाट संसद प्रवेश गर्ने मोहले राजनीतिमा महिलाको प्रत्यक्ष सहभागिता र प्रभाव भने न्यून हुने निश्चित छ। त्यसमाथि प्रत्येक समावेशी समूहबाट कम्तीमा 50% महिलाको नाम समावेश गर्नुपर्ने नयाँ व्यवस्थाले समानुपातिकतर्फ महिलाको उपस्थिति त बलियो बनाउनेछ, तर प्रत्यक्षतर्फ महिलालाई टिकट नदिने र समानुपातिकतर्फ पुरुषको सहभागिता खुम्चिने विरोधाभासपूर्ण अवस्था समेत सिर्जना गरेको छ। यसका साथै दलहरूले प्रत्यक्षतर्फ महिलाहरूलाई विश्वास नगर्नु र महिला नेताहरूले पनि प्रत्यक्ष चुनाव लड्ने साहस नगर्नुले लोकतन्त्रको समावेशी चरित्रमाथि नै प्रश्न उठाएको छ। 50% कानुनी बाध्यताले संसदमा महिलाको उपस्थिति त देखिनेछ, तर जनताको प्रत्यक्ष अनुमोदन बिनाको नेतृत्वले कति शक्तिशाली भूमिका निर्वाह गर्न सक्ला, यो भने गम्भीर समीक्षाको विषय बनेको छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।